अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि चार देशका राजदूतले अहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त राजदूतले राष्ट्रपति भवनमा आयोजित छुट्टा छुट्टै समारोहमा आफ्नो अहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। यसरी अहदाको प्रमाणपत्र पेश गर्नुहुनेमा जापान, तुर्कमेनिस्तान, लाओस र इरानका राजदूत हुनुहुन्छ। छुट्टा छुट्टै विशेष समारोहमा जापानका नवनियुक्त राजदूत मेडा तोरु, तुर्कमेनिस्तानका सालार गिल्डी नाजारोभ, आलोसका बाउनमी भानमानी र इरानका डाक्टर इराज इलाहीले राष्ट्रपति पौडेल समक्ष अहदाको प्रमाणपत्र पेश गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उक्त समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीको उपस्थिति रहेको थियो। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्ग आज छिचोलिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आज सो सुरुङ मार्गको ब्रेक थ्रु हुने बताइएको छ। सो सुरुङ मार्गको ब्रेक थ्रुका लागि प्रधानमन्त्री ओली हेलिकप्टरबाट सुरुङ मार्ग स्थलमा जानु भएको छ। 1126 मिटर लामो सुरुङमा मुख्य सुरुङको खन्न बाँकी रहेको 1.5 मिटर भाग आज छिचोलिने आयोजनाले जनाएको छ। सुरुङ मार्गको तीनवटा सहायक सुरुङ यसअघि नै छुचुल्ने काम सकिएको छ। मुख्य सुरुङ ब्रेक थ्रु गरेपछि सुरुङभित्रको भुइँ र भित्तामा बिजुली बत्ती जडान लगायतका कामलाई तीव्रता दिने र गाडी गुड्ने क्षेत्र निर्धारण गरेर पेभमेन्ट ढलानको काम अघि बढाइने आयोजनाले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत दोभानदेखि सिद्धबाबा मन्दिरसम्मको क्षेत्रलाई पहिरोको अति जोखिम क्षेत्र भएकाले सरकारले सुरुङ मार्ग निर्माणको अवधारणा अघि ल्याएको थियो। सिद्धबाबा सुरुङ मार्गको भौतिक तथा वित्तीय प्रगति 40% रहेको छ भने 2 वर्षभित्र सुरुङ मार्ग सञ्चालनमा ल्याउन तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको सहकारी ठगी र संगठित अपराध मुद्दाको थुन्चेक बहस आज पुनः सुरु भएको छ। हिजो थुन्चेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखेको सो मुद्दा आजदेखि सुरु भएको अदालतले जनाएको छ। गत बुधबार अदालतमा हाजिर भएका लामिछानेको बयान सकिएपछि परिवार र कानून व्यवसायीको जिम्मा जमानीमा छाडिएको थियो। हिजो थुन्चेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखेर आज बिहान 10:30 बजे हाजिर गराई मुद्दाको बहस सुरु गरिएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति लामिछानेलाई थुन्चेक बहस सुरु हुनु अघि नै सरकारी वकिल जाहेरवालाका अधिवक्ताले अभियुक्तलाई प्रहरी हिरासतमा पठाउनु पर्नेमा परिवार र कानून व्यवसायीको जिम्मा जमानीमा लगाउनु अहिलेसम्म नभएको अभ्यास गरिएको भन्दै इजलासमा प्रतिवाद गरिएको थियो। सुनवाईका क्रममा थुन्चेक बहस चलिरहँदा रवि लामिछानेलाई हिरासत पठाउनु पर्नेमा बाहिरै रहने गरी श्रीमतीको जिम्मा लगाएपछि सरकार पक्षले प्रश्न उठाएको समेत प्रतिपक्षका अधिवक्ताहरूले बहसका क्रममा बताउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान कार्यान्वयनको लागि बन्नुपर्ने कानूनहरू बन्न नसकेको बताउँदै संसदीय समितिहरूले गुणात्मक रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। हिजो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री शर्माले सो कुरा बताउनु भएको हो। उहाँले संविधानपछि बन्नुपर्ने कानूनहरू बनाउन ढिलाइ भइरहेको समेत बताउनु भएको छ। उहाँले बन्न बाँकी कानूनहरू बनाउन संसदीय समितिहरूले उपसमिति गठन गरेर कानूनी अभ्यास गर्न जरुरी रहेको समेत बताउनु भएको छ।
भन्ने भन्दा पनि यसलाई गुणात्मक बनाउनका लागि चाहिँ उपसमितिहरू मार्फत एक्सर्साइज हुने अनि हामी कम बैठकहरूबाटै पनि त्यसलाई निष्कर्षमा पुग्न सक्छौँ। नभए 7मा 7 दिन बैठक गरौँला, सङ्ख्यात्मक उपस्थितिको हिसाब किताब गरौँला, तर परिणाम कम निक्लेला। तर हामीले चाहिँ उपसमितिहरू मार्फत राम्रो एक्सर्साइज गऱ्यौँ र हप्तामा एउटा मात्रै बैठक गऱ्यौँ भने पनि हाम्रा उपस्थितिहरू पनि पर्याप्त हुन्छन्, छलफलहरू पनि आकर्षक हुन्छन्, देश दुनियाँले परिणाम पनि चाँडो प्राप्त गर्छ। यसतर्फ म विशेष रूपमा ध्यान आकर्षण सभापति गराउन चाहन्छु। अब आजको विषयमा मात्रै जाँदै गर्दा चाहिँ यो प्रस्तावनाको जति जो साथीहरूले तयारी गर्नुभएको छ प्रशंसा गर्छु, मेहनतपूर्वक सारमा नै छ। साथीहरूले भनेको प्रविधि मैत्री, पारदर्शिता आदि केही विषयहरू छुटेका जो छन् त्यसलाई हामी समाविष्ट गरौँ, अगाडि बढौँ।
संसदीय समितिहरू कोरम पुर्याउने कुरामा अल्झिँदा परिणाममुखी काम नभएको समेत उहाँको भनाइरहेको छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले तत्काल मधेसवादी दलहरू एक हुने सम्भावना नरहेको बताउनु भएको छ। हिजो काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले निजी स्वार्थका कारण मधेसवादी दलहरू फुटेको समेत बताउनु भएको छ। उहाँले स्वार्थमा काम गर्नेहरूलाई पदच्युत भएसँगै कसैले नचिन्ने समेत बताउनु भएको छ।
नाम करो जग में रह के कुछ नाम करो। गजेन्द्र नारायण सिंहको सैकड़ों सैकड़ों वर्षसम्म नाम रहन्छ, तर त्यो नेताहरू जो आफ्नो स्वार्थमा लागेको छ उसलाई कसैले पनि पद खतम भएपछि, मृत्यु भएपछि कसैले नाम लिनेवाला हुँदैन। त्यसै कारणले एउटा आदर्श पुरुष उहाँ हुनुहुन्छ, उहाँको लागि हामीहरूको हृदयमा एउटा अगाध प्रेम छ। होइन।
मन्त्री सोढीले मधेसवादी राजनीतिक दलहरू एक हुनु राम्रो भएको पनि बताउनु भएको छ। सोही कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिगमनकारी शक्तिहरू फेरि परिवर्तनलाई प्रतिगमनमा बदल्ने तयारीमा रहेको महसुस हुन थालेको बताउनु भएको छ। उहाँले एकता, संघर्ष र रूपान्तरणको माध्यमबाट नै संसार अघि बढ्ने समेत बताउनु भएको छ। उहाँले अहिलेको आवश्यकता क्रान्तिकारी र परिवर्तन शक्तिहरूबीचको एकता रहेको उल्लेख समेत गर्नुभएको छ। एकतासँगै परिवर्तन विरोधी तागतको विरुद्ध संघर्षको आवश्यकता रहेको बताउँदै राजनीतिक प्रणालीमा, सामाजिक र आर्थिक प्रणालीमा रूपान्तरणको आवश्यकता रहेको बताउनु भएको छ।
एकताको आवश्यकता छ। किन भन्दाखेरि क्रान्तिका परिवर्तनका उपलब्धिहरू गुम्ने खतरा भयो, प्रतिगमनकारी शक्तिहरू फेरि चाहिँ के छ भन्दाखेरि परिवर्तनलाई चाहिँ प्रतिगमनमा बदल्ने तयारीमा छन्। त्यस कारणले क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ। एकतासँगै परिवर्तन विरोधी ताकतको विरुद्ध सङ्घर्षको आवश्यकता छ र त्यो सङ्घर्षसँगै चाहिँ के राजनीतिक प्रणालीमा, सामाजिक प्रणालीमा, आर्थिक प्रणालीमा रूपान्तरणको आवश्यकता छ।
अध्यक्ष यादवले मधेसवादी दलहरू फुट्दा प्राप्त उपलब्धि गुम्ने खतरा भएको समेत बताउनु भएको छ। सोही कार्यक्रममा नेता हृदय त्रिपाठीले नेपाली कांग्रेस र नेकपा एमालेलाई आधा आधा सिट बाँडेर निर्वाचन लड्न सुझाव दिनुभएको छ। उहाँले दुई दलीय व्यवस्था र बहुमत चाहिएको भए आधा आधा सिट बाँडेर लड्दा बहुमत आउने समेत बताउनु भएको छ।
नेकपा एमाले त प्रतिगमन सचिव भनेर गएकै हो नि, आन्दोलन नै छोडेर जानुभएको हो नि उहाँहरू। त्यसो बेला त आन्दोलन गर्न हामी सात दल चाहिने, अनि अहिले चाहिँ दुई दलको कुरा गरेर कहीँ, अनि फेरि त्यो बहुदलीय व्यवस्था या जुन हामीले प्रणाली अपनाएका छौँ, उहाँहरू भनौँ विशेष गरी नेकपा एमालेका जो नेता हुनुहुन्थ्यो मदन भण्डारीजीको बहुदलीय जनवादकै विपरीत हो दुई दलीय जनवाद। उहाँ दुई दलीय जनवाद भन्नुभएको होइन, दुई दल भनेको त काङ्ग्रेस एमाले उहाँहरूले सोच्नु भएको होला। काङ्ग्रेस एमाले ले यदि लोकप्रियता हासिल गर्यो भने त दुई दललाई बहुमत आइहाल्छ नि, दुई दलमा कसैलाई बहुमत आइहाल्छ।
आफ्नो अकर्मण्यताको दोष प्रणालीलाई दिन नहुने समेत उहाँले बताउनु भएको छ। संघीय निजामती विधेयक कर्मचारीको मनोबल बढाउँदै जनउत्तरदायी बनाउने गरी ल्याउनु पर्नेमा सांसदहरूले जोड दिनुभएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सो कुरामा जोड दिनुभएको हो। सो बैठकमा नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले निजामती सेवा ऐन नभई संघीय निजामती ऐन बनाइरहेको उल्लेख गर्दै तीन तहमा देखिएका समस्याहरूको समाधान गर्ने गरी ऐन ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
सरकारले जाऊ समायोजनमा भन्यो, कतिपय त होला भनेर गयौँ, तर अब टाठा बाठा अलि चाहिँ आफूले भनेको लाग्ने हुनेहरू चाहिँ पछि जम्मै फर्किँदै फर्किँदै जम्मै सँगमै आए, तलतिर बस्नेलाई चाहिँ अन्याय भएको छ भन्ने पनि छ। पछि अब हामी अरू रूपमा कुरा गर्नु उद्देश्यको बारेमा जब कुराकानी गर्दा एउटा यो संयन्त्रात्मक चाहिँ विषयवस्तु कसरी राख्छौँ, यो मैले अलिकति सरकारसँग यो बारेमा अलिक सोध्न चाहेँ। अनि त्यसपछि यो वास्तवमा आधारभूत सिद्धान्त भनेको छ। आधारभूत सिद्धान्त भनेपछि त यो त सङ्घीय नै हो निजामती त, तर फेरि त्यसलाई जोड्ने बारेमा चाहिँ हाम्रो के हो त?
कुनै संयन्त्रबाट हो कि अथवा कसरी कसरी हो त यसको जोड्ने कुरा? मैले स्थानीय सरकार अथवा स्थानीय निजामती कर्मचारी र प्रदेश निजामती कर्मचारीहरूलाई चाहिँ उसलाई जोड्ने बारेमा हामीले कसरी गर्ने हो भन्ने चाहिँ मैले एउटा विषयवस्तु राख्न खोजेँ भने।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले विधेयकमा छलफलका क्रममा परेका संशोधनहरूलाई सधैँ लिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले यस विधेयकबाट कर्मचारी तन्त्रमा पारदर्शिताको अपेक्षा गरिएको बताउनु भएको छ।
सांसदहरूले सबैले गरे होला कि नहोला, तर सचिवालय म त यसो भन्छु, प्रक्रियाकै कुरा हो क्या यो। प्रक्रियामा कहाँ हामी पुग्यौँ भन्दा धेरै संशोधन कति भएको छ, 3000 कति संशोधन थियो, तर तिनीहरूले पनि यो प्रक्रियामा उहाँहरूले राखेका विषयहरू केही राम्रा कुराहरू कतै नोट गरेका छौँ कि छैनौँ? यदि गरेनौँ भने त्यसको औचित्य समाप्त भइहाल्छ। त्यसकारण तिनलाई पनि सँगै लगेर हिँड्नुपर्छ, एउटा कुरा त्यो नोट गरेकै हुनुपर्छ। र दोस्रो कुरा, अन्यथा हामी यो फ्रेस स्टार्ट गरेका होइन नि अहिले। त्यसकारण यहाँ हामी त समाप्त गर्न गइरहेछौँ। साँच्चै भने यो समिति त अहिले यसकारण बसिया हो नि। र त्यो संशोधनकर्ता मध्ये म पनि भइरहेको हुनाले र आज मैले पहिलोचोटि आफ्नो विचार राख्दाखेरि राखेँ यो विषय। तर यो विषय अहिले मात्रै होइन, योभन्दा पहिले पनि साथीहरूले राख्यो होला, यहाँ आछ। यसलाई समेट्नु पर्ने आवश्यकता हुन्छ।
सोही बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले कर्मचारीलाई आफ्नो कामप्रति उत्तरदायी बनाउँदै भविष्यबारे विश्वस्त बनाउनु पर्ने बताउनु भएको छ। उहाँले राज्यका निकायहरूमा संस्थागत विकास गर्ने गरी विधेयक अगाडि बढाउनु पर्ने बताउनु भएको हो।
तिम्रो यति वर्ष तिम्रो वृद्धि विकास यति वर्षमा यो ढङ्गले हुन्छ, तिमी यो ढङ्गले अगाडि बढ्न सक्छौ भनेर उसको भावी उसको वृद्धि विकासका ढोकाहरू देखाउने कुरा पनि हो। त्यसैले मेरो चाहिँ तपाईँहरूलाई विशेष आग्रह के छ भन्दाखेरि यी कुराहरू जे आएको छन् एकदम राम्रो छ, तर यहाँनिर एउटा कुरा विशेषज्ञको रूपमा डेभलप गर्दा जस्तो तपाईँहरूले भन्नु एक हदसम्म कानुनमा होला, अर्को चाहिँ परराष्ट्र मन्त्रालयको परराष्ट्र बाहेक अन्तसर्व हुँदैन। यहाँ अस्ति नै यो विषय सिरियसली उहाँले पनि उठाउनुभयो, हाम्रो अख्तियारको प्रमुखले पनि। सोच्दाखेरि कुनै पनि मन्त्रालयको सचिवलाई बोलाएर भन्यो भने, सहसचिवलाई बोलाएर भने यो के के भयो तिम्रो मन्त्रालय भन्दा हजुर म त भर्खर 3 महिना भयो सरुवा भएर आएको, मलाई थाहा छैन भनेर भन्छ।
बिहिबार बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको थियो। काभ्रेको महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा गत मंगलबारदेखि सुरु भएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगो नियन्त्रणका लागि विपद व्यवस्थापन सम्बन्धी सरकारवाला सम्पूर्ण निकायबाट जनशक्ति परिचालन गरिएको भए पनि आगो नियन्त्रण बाहिर गएको बताइएको छ। बेथान चोक र महाभारत गाउँपालिकाको सीमामा पर्ने खानीखोला गाउँपालिका एक थाम लेकडाँडामा लागेको आगो निभाउन सुरक्षाकर्मी, स्थानीय वासीसहित डिभिजन वन कार्यालय धुलीखेलका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि लगायतको टोली खटिएको जिल्ला प्रहरी कार्यालय धुलीखेलका प्रवक्ता प्रहरी नायब परीक्षक मिनबहादुर घलेले जानकारी दिनुभएको छ। अन्य वन क्षेत्रमा समेत आग लागेको सम्भावित घटना हुन सक्ने भएकाले काभ्रेको पर्यटकीय क्षेत्र नारायण स्थानमा जान रोक लगाइएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। भक्तपुरको चागुनारायण नगरपालिकामा बन्ने भनिएको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको भवन निर्माण नभएपछि जनप्रतिनिधि र स्थानीय जनता आक्रोशित भएका छन्। केन्द्रले भवन निर्माण गरी अस्पताल स्थानान्तरण गर्ने भन्दै चागुनारायण नगरपालिकामा वडा नम्बर 3 स्थित झौखोलमा जग्गा प्राप्ति गरेको 4 वर्ष पुग्न लाग्दा पनि निर्माण कार्य सुरु नभएपछि जनप्रतिनिधि र स्थानीय आक्रोशित भएका हुन्। 2078 साल जेठ 13 गते केन्द्रकै माग बमोजिम झौखेलमा रहेको 31 रोपनी 3 आना सार्वजनिक जग्गा 30 वर्षका लागि भाडामा दिने निर्णय गरेको थियो। तर जग्गा प्राप्तिको निर्णय भई अस्पतालका नाममा जग्गा लिज सम्झौता प्रमाणपत्र समेत प्राप्त भइसक्दा पनि अस्पताल प्रशासनले भवन निर्माणको काममा आलटाल गर्दै आएको छ। चाँगुनारायण नगरपालिकाका वडा नम्बर 3 का अध्यक्ष श्यामसुन्दर धिमालले अस्पताल निर्माणका लागि सरकारले डीपीआरको लागि मात्रै 1 करोड र जग्गा सम्पादनका लागि 28 लाख रुपियाँ छुट्याएकोमा हालसम्म रकम नै खर्च गर्न नसकेको भन्दै अहिले पनि अस्पताल निर्माणका लागि पर्याप्त बजेट दिएको उल्लेख गर्नुभएको छ।
बैठकले हाम्रो चाउनारायणको वडा नम्बर 3 को जग्गा चाहिँ नि अस्पतालको नाममा चाहिँ नियमअनुसार चाहिँ लिजमा दिनुपर्छ भन्ने निर्णय गर्नुपर्ने भएको हुनाले भाडामा दिने भनेर निर्णय भयो र त्यो भइसकेपछि हामी खुसी पनि भयौँ, चाँगुनारायणवासीहरू हामी सबै गौरवान्वित पनि भयौँ।
त्यसमा पनि भक्तपुरको यो उत्तरी क्षेत्र अझै राम्रो हुनसक्छ भन्ने ढङ्गले पनि हामी 3 नम्बरवासी जनता र यो वरपरका चाहिँ स्थानीय मान्छेहरू र चाउनारायणवासी सबै मान्छेहरू खुसी भयौँ कि यहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्र हाम्रो चाउनारायणमा बन्छ भनेर हामी खुसी भयौँ। त्यो खुसी हुँदै गएको चाहिँ आज 4 वर्ष भइसक्यो र तर अब चाहिँ अस्पताल प्रशासनले यसमा बनाउने कुनै चासो देखाइरहेको छैन, कुनै काम गरिरहेको छैन र विभिन्न खालका बहानाबाजी हामीले सुनिरहेका छौँ।
केन्द्रले हाल अस्पतालको सेवा भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाटीमा रहेको साँगुरो एउटा भवनबाट मात्रै दिँदै आएको छ। यता स्थानीयले पनि राजनीतिक पहुँचका आधारमा अस्पताल अन्तै स्थानान्तरण गर्ने खेल भएको भन्दै आक्रोश जनाएका छन्।
भक्तपुरको अङ्ग प्रत्यारोपण केन्द्रबाट धेरै टाढा पनि छैन, त्यो 3 किलोमिटरको हाराहारीमा होला, धेरै टाढा पनि भएन। यति हुँदाहुँदै पनि यहाँ नबन्नुमा चाहिँ म चाहिँ प्रमुख जिम्मेवार चाहिँ राजनीतिक दलहरू नै देख्छु। किनभने यो चाहिँ चाउनारायण नगरपालिकाको एउटा गौरवको योजना हो। यो योजनामा चाहिँ हजुरको यो जुन नगरपालिकाभित्रभित्रका नगरपालिकादेखि लिएर मेयर उपमेयरदेखि लिएर यो यस नगरपालिकाभित्रका राजनीतिक दलहरू, त्यसपछि यो जुन हाम्रो यो 9वटा वडा छ, 9वटा वडा छ नगरपालिकाभित्र, वडा अध्यक्षहरू, वडा प्रतिनिधिहरू सबै बसेर सबैजना लाग्नुपर्ने। तर म यहाँ यसो देख्छु, यहाँ चाहिँ हाम्रो 3 नम्बरको हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, श्यामसुन्दर धिमालजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम दुःख गरेर लागिरहेको पनि देखिरहेको छु मैले। उहाँ लागे जसरी सबैजना लाग्ने हो भने पक्कै पनि यहाँ बन्छ, बन्नै पर्छ। यो यहाँबाट अन्त लाने कुरामा हामी स्थानीयवासी पनि सहमत छैनौँ।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको भवन निर्माणको कार्य सुरु नभएको भन्दै जनप्रतिनिधि र स्थानीय आक्रोशित भइरहँदा त्यसकै प्राङ्गणमा रहेको नेपाल मेडिकल कलेजले सञ्चालन गरेको सामुदायिक स्याटेलाइट स्वास्थ्य केन्द्रको हालत भने दर्दनाक रहेको समेत बताइएको छ। देशको पश्चिमी भूभागमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मुलुकभरको मौसममा परिवर्तन हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने समेत महाशाखाले जनाएको छ। तराईका धेरै भूभागहरूमा हुस्सु तथा कुहिरो लाग्ने समेत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कर्णाली, सुदूरपश्चिम, गण्डकी, लुम्बिनी र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम, कर्णाली, गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भागमा आंशिक बदली हुनेछ। कर्णाली, सुदूरपश्चिम, गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। सरकारले प्रदेश तथा स्थानीय तहलाई दिने सम्पूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गरेको छ। हिजो राष्ट्रिय योजना आयोगले पत्रकार सम्मेलन गर्दै स्थानीय तह र प्रदेशमा सेवाको गुणस्तर वृद्धि गर्ने गरी कार्यविधि संशोधन गरिएको जानकारी दिएको हो। योजना आयोगले सम्पूरक र विशेष अनुदान सम्बन्धी कार्यविधिमा संशोधन गर्दै स्थानीय र प्रदेशमा जाने अनुदान सीमा कटौती गरेको जनाएको छ। सम्पूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गर्दै सरकारले सम्पूरक अनुदानमा कार्यान्वयन हुने आयोजना स्थानीय र प्रदेश सरकारले प्रस्ताव गर्न सक्ने अधिकतम सीमा कटौती गरेको जनाएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले सम्पूरक र विशेष अनुदान विभेदकारी रहेकाले अर्थ मन्त्रालयको समन्वयमा परिवर्तन गरेको बताउनु भएको छ।
त्यो क्याटेगोरी अनुसार चाहिँ जो चाहिँ अहिले रिसोर्सफुल छ कम्पेरिटिभली, त्यो रिसोर्सफुलले चाहिँ के गर्छ त भन्दाखेरिमा उहाँहरूले चाहिँ अब 80% राख्ने, केन्द्र सरकारले के गर्ने भन्दा 20% दिने भनेर त्यो चाहिँ हामीले चाहिँ सिनारियो चेन्ज गऱ्यौँ। सिनारियो चेन्ज गर्दा के इफेक्ट हो त, के हो त त्यसको भन्दा दुईवटा म्यासेज क्लियरली तपाईँहरूले छोड्न नहुने, सबैले बुझ्नुपर्ने इन्डिकेटर के हो भन्दा एउटा इक्विटी बेस गरेका छौँ होइन, इक्विटीलाई चाहिँ ध्यान दियौँ र अर्को चाहिँ के हो भन्दा सङ्घीय वित्तीय सङ्घीयतालाई चाहिँ विशेष ध्यान दियौँ। वित्तीय सङ्घीयता भनेको के हो त, पालिकाहरू क्रमशः के हो त इन्डिपेन्डेन्ट हुँदै जाने हो रिसोर्स मोबिलाइजेसनको हिसाबले। जुन पालिकाहरूको रिसोर्स चाहिँ पर्सेन्ट देखियो 80% भनौँ न, 80% चाहिँ उहाँहरूले राख्ने र त्यहीँ केन्द्रले 20% दिने भनेको उहाँहरू वित्तीय चाहिँ हिसाबले फिस्कल चाहिँ फेडरलिजमको हिसाबले उहाँहरू चाहिँ अलिकता इन्डिपेन्डेन्ट हुँदै गएको।
नयाँ कार्यविधिले एक प्रदेशले बढीमा 10 र एक स्थानीय तहले बढीमा 3 वटासम्म आयोजना कार्यक्रम प्रस्ताव गर्न सक्ने समेत सीमा तोकिएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित विनिमय दर अनुसार आजका लागि अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 04 पैसा र बिक्री दर 138 रुपैयाँ 64 पैसा कायम गरिएको छ। युरोपियन युरो एकको खरिद दर 143 रुपैयाँ 73 पैसा र बिक्री दर 144 रुपैयाँ 36 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 170 रुपैयाँ 15 पैसा र बिक्री दर 170 रुपैयाँ 89 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 152 रुपैयाँ 19 पैसा र बिक्री दर 152 रुपैयाँ 85 पैसा कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपैयाँ 54 पैसा र बिक्री दर 86 रुपैयाँ 92 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 92 पैसा र बिक्री दर 96 रुपैयाँ 33 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 101 रुपैयाँ 77 पैसा र बिक्री दर 102 रुपैयाँ 21 पैसा निर्धारण गरिएको छ। जापानी येन 10 को खरिद दर 8 रुपैयाँ 82 पैसा र बिक्री दर 8 रुपैयाँ 86 पैसा। चिनिया युआन एकको खरिद दर 18 रुपैयाँ 94 पैसा र बिक्री दर 19 रुपैयाँ 02 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 36 रुपैयाँ 80 पैसा र बिक्री दर 36 रुपैयाँ 96 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 86 पैसा र बिक्री दर 38 रुपैयाँ 03 पैसा कायम भएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपैयाँ 72 पैसा र बिक्री दर 17 रुपैयाँ 80 पैसा। कुवेती दिनार एकको खरिद दर 447 रुपैयाँ 83 पैसा र बिक्री दर 449 रुपैयाँ 78 पैसा। बहराइन दिनार एकको खरिद दर 366 रुपैयाँ 26 पैसा र बिक्री दर 368 पैसा 85 पैसा। ओमानी रियाल एकको खरिद दर 358 रुपैयाँ 63 पैसा र बिक्री दर 360 रुपैयाँ 19 पैसा तोकिएको छ। यस्तै भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा निर्धारण भएको बैंकले जनाएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अन्तर्राष्ट्रिय समाचार। दक्षिणी अमेरिकामा आएको आँधीका कारण 9 जनाको मृत्यु भएको छ, जसले खाडी तटका क्षेत्रहरूमा हिउँ र कडा चिसो मौसम ल्याएको बताइएको छ। आँधीले 9 जनाको मृत्यु भएको छ भने कैयौं प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तटीय राज्य लुइसियानाको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर न्यू अर्लिन्समा 1948 पछिको सबैभन्दा ठूलो हिमपात भएको बताइएको छ। आँधीले 30 अन्तर्राज्यीय राजमार्गहरू बन्द भएको समेत बताइएको छ। अब खेल समाचार। नेपाल कबड्डी लिग अन्तर्गत भएको खेलमा जनकपुर नाइट्सले लगातार चौथो जित हासिल गरेको छ। त्रिपुरेश्वरमा हिजो भएको खेलमा जनकपुरले पोखरा लेकर्सलाई 36-29 को स्कोरले पराजित गरेको हो। सो जितसँगै जनकपुरले 4 खेलबाट 18 अङ्क जोडेर शीर्ष स्थानमा पुगेको छ। पोखरा समान खेलबाट 4 अङ्कसहित पुछारमा रहेको छ। त्यस्तै हिजो नै भएको पहिलो खेलमा काठमाडौँ माभरिक्सले धनगढी वाइल्ड क्याट्सलाई पराजित गरेको थियो। काठमाडौँ 51-36ले विजयी भएको हो। जितसँगै काठमाडौँ 4 खेलबाट 16 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। धनगढी समान खेलबाट 6 अङ्कका साथ चौथो स्थानमा रहेको छ। आज बेलुका 5:30 बजे हिमालयन राइडर्स र विराटनगर बन्डिट्स तथा 6:30 बजे काठमाडौँ र जनकपुर बीच खेल हुने कार्यतालिका रहेको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।